हजुर, हाम्रो घरको वरिपरि हामीले सुन्दछौँ कि ओहो आज त रुद्राभिषेक छ, यो दिन चाहिँ रुद्राभिषेक गर्नु भएको छ, तल्लो घर दाइले रूद्री गर्नु भएको छ, बोलाउनु भएको छ। हो, हामीले रूद्री त गर्छौँ, तर रूद्री कहिले गर्ने भन्ने तिथि नै हामीलाई थाहा छैन। आज हामी यो भिडियोमा रूद्री कहिले कहिले जुर्छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। मैले हजुरलाई म आफैद्वारा निर्मित गरिएका यस्तो सजिलो श्लोक बताउनेछु जस अन्तर्गत हजुरले सजिलै थाहा पाउनुहुनेछ कि पल्लो घर रूद्री गरेको दिन जुरेको छ कि छैन। नमस्कार, म ज्योतिषी लक्ष्मीनारायण सुवेदी। हजुरलाई ज्योतिषी सम्बन्धी यस्तै यस्तै भिडियोहरू मनपर्छ भने कृपया आजको यस शुभ मुहुर्तमा हजुरले यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन सक्नुहुनेछ। र हजुरलाई कुनै पनि त्यस किसिमका प्रतिक्रियाहरू छन् जसलाई चाहिँ सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको मैले उत्तर चाहिँ अवश्य नै दिनेछु भन्दै म भिडियोमा अग्रसर हुन चाहन्छु। शिववास रूद्री जुराउनुको लागि चाहिँ दुई पक्षहरू चाहिन्छन्, एउटा कृष्ण पक्ष, एउटा श्वेत अर्थात् शुक्ल पक्ष। अब शुक्ल पक्षमा रूद्री कहिले कहिले जुर्छन् त? मैले एउटा श्लोक भन्दछु, त्यसलाई मैले यतापट्टि हजुरको तपाईँको यो स्क्रिनमा पनि प्ले गराइदिनेछु श्लोक, हजुरले टिप्न सक्नुहुनेछ। श्वेत पक्ष महारुद्री जुर्छ 8 तिथिभित्रमा, यो श्लोक रहेको छ। श्वेत पक्ष महारुद्री जुर्छ 8 तिथिभित्रमा, पञ्चमी नवमी षष्ठी द्वितीया सप्तमी पनि, रूद्री जुर्ने द्वादशी त्रयोदशी चतुर्दशी। हेर्नुहोस् त कति सजिलो हिसाबमा मैले हजुरको माझ पस्किएँ। यो म आफैले बनाएको श्लोक हो, यसमा चाहिँ भाव चाहिँ पुरै छिरेको छ, छन्द नमिले पनि। अब के छ त भन्दा श्वेत पक्ष महारुद्री जुर्छ 8 तिथिभित्रमा। अब यो 8वटा तिथि जुन छन् त्यसमा मात्रै शुक्ल पक्षमा रूद्री जोड्नेछ। के छ त भन्दा पञ्चमी नवमी षष्ठी द्वितीया सप्तमी पनि। र 5वटा तिथि के भए? पञ्चमी नवमी षष्ठी द्वितीया र सप्तमी तिथि। र अरू के रहेका छन्? रूद्री जोड्ने द्वादशी त्रयोदशी चतुर्दशी। भनेपछि शुक्ल पक्षमा कुन कुन तिथिमा जुर्दा रहेछन् त भन्दा पञ्चमी नवमी षष्ठी द्वितीया सप्तमी द्वादशी त्रयोदशी र चतुर्दशी हो। शुक्ल पक्षमा यदि यी तिथिहरू छन् भने तपाईँले आँखा चिम्म गरेर भन्न सक्नुहुनेछ कि यो दिन रूद्री जुरिया छ र यो दिन रूद्री जुरिया छैन। हजुर ठगिन सक्नुहुन्न, कुनै पनि ब्राह्मणलाई सोध्न पर्ने पनि आवश्यकता हुनेछ। त्यस्तै तरिकाले कृष्ण पक्षमा कहिले जुर्छ त? कृष्ण पक्षको पनि मैले यस्तै सजिलो चाहिँ विधि बनाएको छु, श्लोक बनाएको छु, नेपाली श्लोक, हजुरलाई आनन्दले बुझ्न सक्नुहुनेछ। श्लोक वाचन गर्न गइरहेको छु। कृष्ण पक्ष महारुद्री जुर्छ 9 तिथिभित्रमा, 9वटा तिथिमा तपाईँको कृष्ण पक्षमा रूद्री जोड्छ। के छ त त्यो तिथि भन्दा षष्ठी प्रतिपदा औँसी पञ्चमी र त्रयोदशी। के रहेछ? षष्ठी प्रतिपदा औँसी पञ्चमी र त्रयोदशी, हाम्रो 5वटा तिथि आइसके। एकादशी द्वादशी र चतुर्थी अष्टमी पनि के के रहेछन् त? ओम नमो शिवाय जपी गर्नु रूद्री सधैँभरि हो। कृष्ण पक्षमा यो श्लोक रहेको छ। पहिला श्लोक पूर्ण सुन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। कृष्ण पक्ष महारुद्री जुर्छ 9 तिथिभित्रमा, षष्ठी प्रतिपदा औँसी पञ्चमी र त्रयोदशी एकादशी द्वादशी र चतुर्थी अष्टमी पनि, ओम नमो शिवाय जपी गर्न रूद्री सधैँभरि। हो, यस्तो विधि रहेको छ। हाम्रो कृष्ण पक्षमा 9वटा तिथिमा रूद्री जुर्ने गर्दछ। ती तिथिहरू के के छन् भन्दा षष्ठी प्रतिपदा औँसी पञ्चमी त्रयोदशी एकादशी द्वादशी र चतुर्थी र अष्टमी। यी तिथिहरूमा चाहिँ ओम नमो शिवाय जपेर चाहिँ हजुरले रूद्री गर्न सक्नुहुनेछ। यो थियो हाम्रो रूद्री कहिले जुर्छ भन्ने सरलीकृत एकदम सजिलो प्रकारले जान्ने विधि। हस्त दर्शकवृन्द, म आजको लागि हजुरहरूको माझबाट ओझेल पर्न जान्छु। हस्त नमस्कार, जय श्री मुक्तिनाथ, जय श्री राधे, जय श्री कृष्ण।